नेपालका दुई ठूला सिने स्टार अनमोल केसी र प्रदीप खड्कालाई अहिले युट्युबमा बाल गायक अशोक दर्जीले कडा टक्कर दिइरहेका छन्। अनमोल केसी अभिनीत क्याप्टेन चलचित्रको सुगम पोखरेल र अन्जु पन्तले गाएको रहर छ सँगै बोलको गीत र प्रदीप खड्काको केही महिना अगाडि रिलिज भएको लिलीबिली चलचित्र एकै दिन डिसेम्बर 13 का दिन युट्युबमा रिलिज भएका थिए। त्यसैगरी अशोक दर्जी, टङ्क बुढाथोकी र आर्यन बुढाथोकीले गाएको चौरीको चाम्रो छुर्पी बोलको गीत डिसेम्बर 12 मा रिलिज भएको थियो। रिलिज भएको एक हप्ता पुग्दा प्रदीप खड्काको चलचित्र र अशोक दर्जीको म्युजिक भिडियोको भ्यूको संख्या 36 लाख नागिसकेको छ भने अनमोल केसीको म्युजिक भिडियोको भ्यू संख्याले 20 लाख नाग्न सकिरहेको छैन। अघिल्लो महिना नै प्रदीप खड्का अभिनीत अर्को चलचित्र प्रेमगीत 2 युट्युबमा अपलोड गरिएको थियो। यो फिल्म पनि करिब एक हप्तासम्म युट्युबमा ट्रेन्डिङमा रहेको थियो। यसरी युट्युबको ट्रेन्डिङको टप 3 मा नेपालबाट अहिले यी 3 भिडियोहरू रहेका छन्। युट्युबमा रहेको लोकप्रियता हेर्ने हो भने अनमोल केसीको स्टारडम उनका प्रतिस्पर्धी नायक प्रदीप खड्का र सामाजिक सञ्जालबाट हिट भएका बाल गायक अशोक दर्जीका अगाडि फिक्का रहन गएको छ। यसअघि पनि टङ्क बुढाथोकी र अशोक दर्जीले गाएको मन बिनाको धन गीतमा 1 करोड 70 लाख भन्दा बढी भ्यू भएको थियो। अनमोल केसीको सबैभन्दा धेरै हेरिएको भिडियो क्री फिल्मको यति यति पानी बोलको गीत रहेको छ, जसको भ्यू 1 करोड 30 लाख रहेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।